बन्दुक बारानाले ठाडो भाका गिजाउन जाँदाखेरि अब यस्ता लमजुङका कोरालीहरू जस्ता पाइस् भने बुहारी बनाउन घरतिर लिएर आइज बाबु भन्नुभएको थियो बाले।
भने
र यस्ता यस्ता बुढो पोथीहरू पायो भने म पनि नछोड्ने खाले।
मारे मजाले।
गाउँ ब्यासी रोती घर चलाउने सङ्घर पाउँछ भनी मैले।
हो र, हो र, के हुन्छ कि हो?
बारबा छोड्दैछ व्यर्थै आएको रहेछ पर्यो अहिले फाँसी।
लाकुरे घर कति ठुलो धोको लाको रहेछ बर कति बेत ब्याको।
किन सोध्नु पर्नु छ र रामैको दानु 18 बेदै बहिनी भनु राँगनाथ सम्मान जति भने।
भले पे होइन हेचरी मैना तराईतिरको विकासे जस्तो होइन, गाउँको लोकल हो म त कहिल्यै थाक्ने छैन।
घाँस काटौँ काया तनु गाउँमा चढ्दै हिँड्दै हिलो माटो रातो माटोको पानीले गाल्याको जस्तो।
यस्ता भैँसीहरू अर्ना भैँसीहरू पायो भने म पनि नछोड्ने खाले।
हो र।
कदमे छाया विचार गर माया छाडा छोडेको साँडे हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माझ यो ठाडो भाका घम्सा घम्सी लम्जुङे र तनहुँंङेको घम्सा घम्सी यो ठाडो भाका यहाँहरूको माझ प्रस्तुत।
तनहुँको जिल्ला डाँडा र काँडा उकाली हो ओह्राली। ए यसो माया जाला उकाली ओह्राली। इष्टकोटको टाँको रानी वनको बाँको माया कहाँको कहाँको गरिब कहाँको कहाँको। दैव संजोगले गर्दा आज बराइगाममा यत्रो ठाडो भाकाको सुटिङ भएको थियो र तिम्रो मेरो भेटघाट भएको।
हो नि, हो नि,
भला पे होइन एचरी मैना माया कहाँको म कहाँको अहिलेसम्म अत्तो पत्तो छैन।
हो र।
दाम्बा छोदायो मलाई पनि मायासँग चिनजान गर्न मन मात्रै लायो।
स्याबास स्याबास।
दाम्बा छोदाए यसो नजर लाए कति राम्रीको ओह्राली।
बाटोमा मुने बादी दाइको गरा सोरा मादल तानेर। दाँदै लाउँदा फेरि युट्युबतिर हेरिरहँदा सङ्घरले गाउँवासीको रोटी खोलेछ भनेको सुनेर फेरि माछी खाने होदा दुध पोखरी गाउँपालिका बाटो उरिँदै आइरहेको म त।
ओहो, हो र।
कदम डाली छाया तनुङ्गो माया झुकाउला भनेर।
झलक्क हेर्दा टलक्क टल्क्यो जितालीको पहाड। बगेको खोला लमजुङको दुध पोखरीदेखि हाम्रो तनहुँको भानुमा आउँदा तिमीलाई पनि अलिअलि भए पनि रमाइलो लागेको होला।
लायो लायो।
ओ दोसरी चरना हो लैजाम त नि नानी यो मायाको लहर।
पहिलोमा चरण गाईमा सक्यो, दोस्रो चरण के भनी गाउने हो। सोभरी सस्तो कोलेनामा जानेको पाए अन्धा नपाए कमीको जन्दा भने कुरा जस्तो।
हो भने त्यो त मतलबी छ नि त।
कदम डाली छाया मतलबी रहेछ सङ्घर भाइ सङ्घर सोल्ली हेर माया।
हो भने
सालको पादा पोलाई लाउँछु माया भन्छ मलाई राधा पर्यो अब के गो माया लाउने हो।
दाम्बा छोदाको दाउरा बोक्न भनी म त वनमा जान लाको थुम्सेर डोको रहेछ। कुखरी भाले बन्दुक बाह्र नाले ठाडो भाका गिजाउन जाँदाखेरि अब यस्ता लमजुङका कोरालीहरू जस्ता पाइस् भने बुहारी बनाउन घरतिर लिएर आइज बाबु भन्नुभएको थियो बाले।
भने मलाई
र यस्ता यस्ता बुढो पोथीहरू पायो भने म पनि नछोड्ने खाले।
मारे मजाले।
फलाम खायो खैले अलि उमेर गएको रहेछ भनेर माया प्रेम नलाउने विचार अलिअलि भए पनि गरिरहेको छु मैले।
हो र भने
बादल बस्यो घेरी यसो छड्के नजर लाएर मैले विचार गर्दाखेरि माया लाउने धोको रहेछ।
लरमा लर दनाइको बाला झुलेर बनो झुलिरहेछ आसीमा।
हो
धरतीलाई दासी दुधपोखरीको गाउँपालिका चारमा बसी धरती न भैले दिनमा राधा गाउँ ब्यासी रोटी घरको गिदा युट्युबतिर किन हेरिरहेछ मैले।
रानी के रानी।
हो र
रामाइको दानो दुधपोखरी गाउँपालिकादेखि तनुतिर गाउँ ब्यासी रोटी घर चलाउने सङ्घर पाउँछ भनी मैले।
हो र हो र के हुन्छ के हो
बारबार छोड्दैछ व्यर्थै आएको रहेछ पर्यो अहिले फाँसी।
कलकत्ता बम्बई बाहिरी फाँटको बिस्रो पनि जम्मै पछ्यौराले छोपी सबै खेत रोपी म एक्लैले भ्याएको हो। हाम्रो केशर दाई म एक्लैले भ्याएको। काँचो पाते कै छ यो ठाडो भाकाको साँढेले टिभी र युट्युबतिर गिदाको हेरेर कासिमाया त लमजुङदेखि तनहुँमा हाम फाल्दै आएको रहेछ र बिचरालाई माया प्रेम लाउने धोको पनि रहेछ।
हो नि भने रहेछ रहेछ।
मकैलाई कनी मैले तिमीसँग साँच्चैको माया प्रेम लगाउने विचार गर्या हो भने लाकुरे घर कति ठुलो धोको लाको रहेछ बर कति बेत ब्याको।
कन्या केटी हो गाँठे, घरको कन्याले के भने हो गाँठे?
हो
लमजुङ आइदेखि तनु आइए मानु ठाडो बागा गाउँछ अनि।
स्याबास।
दुधामाथि तर यति कुरा किन सोध्नु पर्नु छ र?
हो नि त।
रामैको दानु 18 बेदै बहिनी भनु राँगा नथाकी सम्मान जति भने
स्याबास स्याबास हो, खाँटी कुरा
हो नि हेर्न।
हो भने बल्लको आयो, बल्लको आएछ,
स्याबास, यो हो नि त हो। बल्ल कलर आयो, ढिलो आयो कडा आयो,
बल्ल आयो भने रातैभरि गाउनुपर्छ।
यस्तो हो नि त है।
हो ढिलो कडा आयो।
ढिलो आयो कडा आयो,
अँ भने मलाई त कस्तो नाचुक नाचुक लाग्यो।
सही छ। ओहो, रागो नथाके चाहिँ भ्याउँछ नि रे।
रागो नथाकेसम्म ब्याउँछ भनिएको।
ए हो, 18 बिहान भयो रागो
18 बेत भयो भने ब्याउँछ भनेको।
रागो नथाक्ने हो।
रागो नथाकिन्जेल ब्याउँछ अरे के।
कति गहिरो छ कि
एकदम गहिरो।
ल
ए
पनि बिहे भयो भनेर सोधे भने तिमीले?
हो ल,
कडा रहेछ।
बाङ्गिरोतिर गयो नि त।
होइन एकदम मैले सबैजना हाँसेको भएर त्यो गीत नसुनेको भएर कि हाँसेपछि ठिक छ, एकदम राम्रो।
रागो नथाकिन्जेल ब्याउँछ।
लेखको टुनी जहाँ गए पनि बर पिपल चोखो मात्रै हुने, बर पिपलको आगो। धोबी लुगा धुन्छ सम्झे मन रुन्छ, रागो नथाकिन्जेलसम्म म त बिहाको बिहा गर्छु भन्ने मायाको मर्जी किन हुन्छ।
नराम्रो भयो
धोबी लुगा धोयो त्यसो भनेर चस्सै मुटुमा बाणले हान्दा मेरो मनी कता कता रोयो।
खाना
भले पे ऐन हेचरी मैना तराईतिरको विकासे जस्तो होइन, गाउँको लोकल हो म त कहिल्यै थाक्ने छैन।
छैन छैन, हो नि।
लाकुरे गर के थाक्थ्यो र बर यो भदौरे राँगो।
कसलाई गाई किनी मैले ल्यायो सोबारी सस्तो छ। सालको पदा पोलाई लेखातिर चरहिने रानी भैँसी मलाई सिमपानी सिमले आज तातो पानीले भेटेको राग।
तराईको।
किन कुलाउँछ सङ्घार तिमीले घाँस काटौँ काया तनु गाउँमा चढ्दै हिँड्दै हिलो माटो रातो माटोको पानीले गाल्याको जस्तो छ।
साथी बिष्ट छेत्री पर्यो अर्को साथी पाँडे हो। दाम पैसा गन्छ आकाशै बाँधौँ पातालै बाँधौँ भनेर दुनियाँले भन्छ। कदमे छाया तनहुँ गोर्खा लमजुङ कास्की जताततै म त जोतेर हिँडिरहेको थाहा होला नि माया।
हो नि,
बगेको खोला यो सङ्घारे तनहुँतिर हिलो माटोमा गढेर बोइलर जस्तो भएको छ भनेर मलाई सोचेको होला।
होइन होइन,
कुखरी भाले चाहे लमजुङको होस् लेखको होस्, यस्ता भैँसीहरू अर्ना भैँसीहरू पायो भने म पनि नछोड्ने खाले।
हो र,
कदमे छाया विचार गर माया छाडा छोडेको साँडे हो।
लमजुङदेखि तनु गाउँमा आएर गीत गाउनु थालेको। सालको पादा पोलाई लेखागो चिसो हिमालयको राम्रो शिखरैको घाँस खागो भैँसी पालेको मान्छे मलाई कस्तुरी बिना तराईमा बसेर कुया मुया डुडु पराल खागो दाना खागो किन धकुलाउँछ हेर। सिमपानी सिमले जति धकुलाए पानी तिमीले विकासी दाना खाएर रहेछ क्यारे पालेको।
पल्लो डाँडा भयो बर्पी पलको छाया पल्लो डाँडाला आखुरी। दाम पैसा गन्छ मायाले त तराईतिर घाँस र पराल कुँडो खुवाएर पालेको विकासे राँगो भन्छ। पाकेको म्याउ सारा संसारमा बाली लाउँदै हिँडेको लोकल राँगो भन्ने कुरा थाहा छैन कि क्या हो।
हो नि।
दाम बाछो दाउँछ कति पाडो पाउँछ लगाइदिउँ त नि पाखुरी।
आदिमा बारी सामा सुरे तोरी आदि बारीका दस घरीलाई केरा तनु जिल्लामा तातो पानी खाएर रातो माटोको सम्म ठाउँमा हिँडिरहेको हेर।
अगाडि नहिँड्नु।
धारा तिन बहिले दुध पोखरी गाउँपालिकाको वीरकन्दरा वनपाखामा चराइ हिँड्दा थाहा पाउला ती मैले। घाँसका डुकाया वनपाखामा चराइ हिँड्दा वीरपाखामा हिँड्नु नसकी जिब्रो निकाल्दा चाला।
सकालमा पिरती लाउन पर्यो। बगी आयो चेपे, अहिले त यत्रो ठाडो भाकाको साँडे लोकल राँगोलाई लमजुङेले हेप्नसम्म हेपे।
बाटो पासी हेर्छ त।
किन होला भने
मकैलाई कनी कति तागत रहेछ नानी भनी दुई चार दिन दाउन पर्यो।
लेखामा बानुवा गोठालोमा दाइले माडी खायो सोरा।
यसो माया
शर्मालाई तान्छ हुने पाता नहुने पाता बिरुवामा चल पाउँछ भन्छ। सिमपानी सिमले जाति तनुको साँडे बहिनी शङ्खरे तिमीले सालको पाता पोला हिमालयको चिसो पानी खाने मान्छे मलाई नलाई रागा फुरा।
लाकुरे घरा माथि आगो लाइछ कान्छा भाउको घरा घर भएछ खरानी। अचार खाने पिना जतिखेर पनि म त हिमालको दुबो घाँस दुध दही मोही खाएर हुर्केको जोधा भएको छु भनिरहन्छौ किन? खायो खैले तिमी पनि कतिको छौ भनेर विचार गरिरहेको छु मैले।
हो नि भने
थुम्सेर डोको मलाई पनि तिमीसँग माया लाउने धोको, तरकारी गाबा लाइदिउँ त नि आबा। सरकाटी सियो तमकाटी दियो महाराजा धीराजालाई तरकारी त हरनीको फियो। तिम्रो मन लमजुङतिर थियो, मेरो मन तनहुँतिर थियो। अहिले यो बुढेसकालमा आएर दुई चारवटा पाडा पावडै पाउने रहर मलाई पनि थियो। चोयाको डोको पाडो पाउने धोको क्यार्ने होला परानी।
हाय हाय
पाउँछ पाउँदैन बिस्तारै।
सदी पसला गई किनी मैले ल्यायो माटोको दुःख भारो। माछी फुल्यो ल्याउमा दुनियाँको छेउमा घर बाछो दाउँछ तनुभरिको साँडे भनेर फुर्दी लाउँछ। दुधमाथि तर अझै पनि पाडो पाडी के पनि नरहेछ, पाडोको रारै रहेछ।
हो भनेको हो, रहर गरे मात्रै बिचरा।
गाईको नुहाउँदा लाठी दुध पोखरी गाउँपालिकाको भैँसी लोकल भैँसी ल्यायो भने पाडो पाडी बारो।
रहर गरेको।
डाँडा एकु घर बया पानी। बगेको खोला कति ठाउँमा पाडापाडी जन्माएर कति भैँसीहरूसँग डुलेर हिँडेको राँगोलाई के भने होला।
कुनी अचम्म
के रात लगाइरहँदा
फुल फुले जात्रै मान्छे त जियालो रहेछ बुढी भन्नु मात्रै।
हो भने
आर्न भैँसी हो, आर्न भैँसी।
दाम पैसा गन्छ पाडो पाउँछु भन्छ 15 बेते भए पनि। पाडो पाउँछु भन्छ 15 बेते भए।
एउटामा घर रहेछ मैबालाई डाँडा एउटा घर भई पानी।
एउटा घर रहेछ
बार्बा छोदैछ तनुभरि छाडा भएर खाएको राँगोले एउटा पाडा पाडी निनाइदे पागो रहेछ।
रहर मात्रै गरेको।
दुध माथि तर किन पाडो पाडी गरेर मात्रै गर्छौ बर। कदम डाली छाया चाहिन्छ भने माया 18 15 16 र पनि भनु कतिवटा छाया छ।
स्याबास स्याबास, कतिवटा चाहियो?
कस्तुरी बिना मलाई छाडिकिन मेरा दिदी फकाउँछ।
यसो माया जाला
आछेर खरा संसारै डुल्ने मै हो छाडो राँगा भन्नुहुन्छ भर। दसैँ गारी केर अब यो छाडो राँगोलाई हेर मैले तल गाउँछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको माझ यो ठाडो भाका घम्सा घम्सी लम्जुङे र तनहुँंङेको घम्सा घम्सी यो ठाडो भाका यहाँहरूको माझ प्रस्तुत भयो। दिजु हुनुहुन्छ लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 4बाट आउनु भएको छ कासिमाया लामाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै। यसै गरी उहाँसँग घम्सा घम्सीको लागि ठाडो भाकाको एकदम प्रखर एउटा अहिले भर्खर उदयमान आदरणीय शंकर पारीयार